मेरो ध्रुबकुमार खत्री, मङ्गला 2, यसलाई सीमा भन्छ। हजुर,
यो एरियामा कति रोपनी छन् हजुरको मात्र?
यो सबै गरेर चाहन्छन् 300 रोपनी हो। अहिले खोलाहरूले खोल्साहरूले कटान गरेको भएर अहिले चाहिँ त्यस्तै 250 रोपनी जति छ। र मैले चाहन्छु अहिले 100 रोपनीमा धान बालीहरू, यो रैथाने बालीहरू लगाउने। धान चाहिँ हाम्रो चाहिँ एकदम राम्रो खाले यो चाहिँ जेठो बुढो भन्ने, अनि यहाँको रैथाने चाहिँ बास्नादार चाहिँ गौरिया हामीसँग त्यही दुई थरी मात्रै उत्पादन हुन्छ। र यसको धानको चाहिँ बास्ना जुन अहिले जुम्लाको चाहिँ धान जुन चाहिँ एउटा जुम्लेली धान छ नि, त्योभन्दा अलिकति राम्रै छ यो धान। कसो बास्नादार, यो चाहिँ तारे होटलहरूमा जान्छ प्रायः जसो। र यो अहिले नुवाकोट काठमाडौँसम्म पनि मैले सप्लाई गरेँ। पोहोर चाहिँ नि झन्डै 100 मुरी जति धान उत्पादन हो। त्यसमा अहिले जग्गा पनि प्लस भएको हुनाले र मौसम पनि धानलाई सुइटेबल भएको हुनाले चाहिँ नि अहिले 100देखि त्यस्तै 130 मुरी 40 मुरीको हाराहारीमा उत्पादन हुने चाहिँ अनुमान गरिएको थियो। तर यो बिचमा चाहिँ जुन चाहिँ यो मन्था भन्ने एउटा चाहिँ मौसमले गर्दाखेरि धेरै वर्षा भयो र पाकेको धान पनि अलिकति त्यसको ह्रास हुन पुगेको हुनाले केही कम हुन्छ कि भन्ने चाहिँ अर्को। अब हामी धानहरू उत्पादन गऱ्यो भने धानको चाहिँ मुरीको 8000, पाथीको 400 र त्यसलाई मैले धानभन्दा पनि चामल चाहिँ यहीँ कुटेर चाहिँ चामल बेच्दाखेरि मैले 1000 रुपियाँ एक पाथी बराबर 1000 रुपियाँमा बेच्छु। त्यही हो, ढुटोहरू अब वस्तुभाउलाई युज गर्ने परालहरू मैले प्रायः जसो चामल नै अहिले काठमाडौँ नुवाकोटसम्म नै पुग्यो हाम्रो यहाँको चामल, किनभने बासनादार भएर यसको लगानी आफै नै व्यक्तिगत नै म आफै गरिराखेको छु। यसकै उत्पादन गर्ने, यिनैलाई युज गर्ने। तर यो सरकारबाट, स्थानीय सरकार होस्, यो चाहिँ कुनै सरकारबाट सहयोग भनेको अहिलेसम्म कुनै पनि भएको छैन। र आशा छ अब सरकारले केही चाहिँ नि अब कृषकहरूलाई केही सहयोग गर्यो भने यसको चाहिँ उत्पादन अलिकति बढ्छ होला सायद। र यसलाई रोजगारी पनि अब अहिले झन्डै मसँग अब 4-5 जना डेली काम गर्ने हुन्छन्। र अहिले त यो धानहरू स्याहार्दा धान रोप्दा झन्डै अब 50-60 जना दिनको त्यसरी चाहिँ धानहरू रोपिन्छ। अब धान काट्दा पनि देख्नुभयो तपाईँहरूले, अब यसरी खेतलाहरू अब 2-4 दिन नै हालेर धान काट्नुपर्ने हुन्छ। अब खर्च त बढी नै छ। अब सबै विदेश पलायन हुनाले मैले यो चाहिँ नै अब यो खेतीलाई नै यो जुन अब अदियाहरू गर्ने मान्छे नहुने, सबै विदेशी पलायन हुने भएको हुनाले यसलाई चाहिँ होइन, यसलाई चाहिँ आफैले चाहिँ सबै चाहिँ आफै गर्ने, म अब रोजगार दिने र यहीँ नै केही उत्पादन केही चाहिँ उद्यमशीलता गर्नुपर्छ भन्ने मेरो धारणाले कृषितिर लाग्यो। झन्डै म 2-3 वर्ष भयो। हुन त मेरो परापूर्वकालदेखि नै कृषि नै हो पेसा, तर यसमा चाहिँ अलिकति लगनशील भएर यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ गर्नुपर्छ भनेर मैले 2-3 वर्ष जति भयो।
यो पाकेको चाहिँ गौरिया हो। यो।
300 वर्ष पुरानो त्यो घर हो, त्यसपछि यो बनाएको।